त घन्टीले कसरी जित्यो भन्दा नाइट बसमा बसहरूमा पनि दिमाग खराब, झरी पछिको इन्टरनेट ब्रेन वास गराइदियो अरे। ए
ये कैसे हो गया है?
ब्लग त हान्ने पऱ्यो गाइज। हिजो चाहिँ पसिना पानी पऱ्यो, आज चाहिँ चिसो चिसो मौसम छ, त्यस्तो घाम लाग्ला भनेको त्यस्तो घाम पाल्दा छैन। Guys good morning and welcome to my vlog. I hope सबैजना सन्चै फाइन हुनुहुन्छ होला। बाहिर चाहिँ एकदम मजाको स्वाइँ स्वाइँ भएको आवाज आइरहेछ। अब चाहिँ झाडु पोछा हान्ने बस्ने, अनि बाहिर घाम पनि मजाले लाग्छ, तर गर्मी चाहिँ छैन गाइस। त्यस्तो हिजो पानी परेको, त्यही भएर अलिक चिसो चिसो मौसम भइरहेछ क्या। झन् गर्मी बढ्छ भनेको हेरौँ कतिको गर्मी हुन्छ। हामीले गर्मीलाई सहन गर्न सक्छौँ कि सक्दैनौँ आउने भ्लगमा थाहा हुन्छ। पहिला गाई आउँछ भनेर मैले डोनट ल्याएर पनि खान्थेँ होइन त्यो गाईले, तर अस्ति पनि आयो, तर अस्ति चाहिँ खाएन क्या त्यो गाई डोनट। अब यो खाना हुन्थ्यो, त्यसको मुहा पुगिसकेको छ गाईको है। हालो अनि फालो क्या, यहीँ राखिदिन्छु, फेरि आएछ भने चाहिँ फेरि दिन्छु भनेर एउटा यहाँ छ, अनि एउटा चाहिँ बाहिर पनि छ क्या, ऊ त्यहाँ पनि राखिदिएको छु कि एउटै देखिन्छ कि नै गाई त्यहाँबाट चाहिँ तिमीलाई भनेको। अब हेरौँ कहिले आउँछ। त्यतिखेर पुरा डुम्म थियो होला क्या पेट यहीको। यहाँ पड्काउने वाला पनि छ है गाई, पपअप ऱ्यापर हो कि के ऱ्यापर भन्छ होइन र यसलाई, कमेन्ट गरिदिनु होला कुन ऱ्यापर। आज मङ्गलबार, भोलि बिहिबार, पर्सि बिहिबार त केही घटस्थापना, नौ दुर्गा सुरु। यहाँ चाहिँ चैते दसैँ नवमी, नवमीको बेला कि दशमीको बेला हुन्छ? दशमी 14 गते हो के अरे नि चैते दसैँ त। यो मेन दसैँमा पैसा पाइन्छ, यो दसैँमा चाहिँ पैसा पाइन्न, फेरि त्यति फरक हो। खै के पान बनारसवाला। It's time to go home है त। अब 15 मिनट पछि युको पैसा हालिदिएको उहिले यो गाई चाहिँ अझै पनि आएको छैन क्या, 3 दिन भइसक्यो। लाग्ला है guys, I am finally back to my home. यहाँ चाहिँ यो लिएर आएको छु, यसलाई चाहिँ मोहनी जस्तो लाग्यो क्या। गोजीमा राख्दा त एकदम साह्रो भइसक्यो होइन, च्यापेर नच्यापिकन खाने भने एकदम मजाको एकदम सफ्ट सफ्ट हुन्छ, तर अहिले चाहिँ एकदम हार्ड छ क्या, तान्दा पनि गाह्रो गाह्रो भयो। रहन्छ त्यस्तो मजाले आयो। लगाइ चौचौ खाने, दुइटा चौचौ लाग्यो, एउटा चौचौ मात्र जस्तो छ त यार। एउटा सुक्खा मलाई फेरि झोल मनपर्छ कि करेन्टको। त कोही पनि आउँदैन नि त आज घुम्न जाऊँ भनेर यार। कता गयो साँच्चै हाम्रा केटाहरू? गाइज बत्ती बाल्ने भनेर अघि नै यो म रेडी भएर बसेको, आउनु माथि चढ्नै झ्याउ लाएर क्या खुट्टा दुखेर। बल्ल फाइनली 6:30 बज्यो कि कति बज्यो, ए 7 बज्नु थालेको। ल बल्ल बत्ती बाल्नु मात्रै आइसक्यो। मङ्गलबार। यहाँ चाहिँ तिलको लड्डु पनि छ गाइज। अब आइपिएल भन्ने सुरु हुन थाल्यो होइन, बनिसकेँ। पहिला बत्ती बालौँ। कस्तो बत्ती बाल्यो, कति राम्रो क्वालिटी आएको कि क्यामेरा पछि पछि ल्या क्वालिटी राम्रो आउनेको त घटिदियो है। एकदम गाढा देखियो नि गाइज होइन, सेचुरेसन कि मतलब रातो देखिएछ। अब एकछिनपछि फेरि अहिले खैरो मेरो फेरि कलर चेन्ज गरिदिन्छ कि क्रिकेटले जस्तो फोनले पनि। सही है मलाई अब नयाँ फोन किन्ने भनेको के अरे भएन भनेर फोनहरू पनि रेट बढ्यो कि 5,000 लगभग 25,000 पाइने फोन 30-35 हजार भयो। के गर्नु गाइज यार, महँगी त हरि बढ्यो यार। अझ भएन भनेर एउटा कुरा भन्छ कि बाहिर गएर तल छ गाइज। अस्ति यहीँ आउँदा यति गर्मी भएको थियो नि होइन त्यतिखेर, आज चाहिँ एकदम बादल पनि निलो देखिया मास्तिर आकाश, अनि आज जङ्गलतिर पनि एकदम क्लियर क्लिन चैट छ के। अनि सायद आज त्यस्तो धुलो उडेन होला मलाई लाग्छ। म त भित्रीबाट आउँछु, भित्रीबाट त आनन्द हुन्छ गाइज। आनन्द जक्सनमा आइयो है त गाइज। मैले के भन्छु भनेको थिएँ होइन, हाम्रो एउटा भोगटे सरकार, मैले के भन्छु भन्थेँ भन्दा माका लाडले नै बाका लाडले घोप भनेको त ग्यासको नेपालमा अभाव पऱ्यो, जनतालाई दुःख भयो, नयाँ बनेको के भन्छ घन्टी सरकारले चाहिँ केही नै गरेन, राष्ट्रपा भन्ने मलाई राम्रो प्रोनाउन्स गर्न भन्नु के केही नै गरेन भन्छ, म्याकुरी बाका लाडले घोप चक्कर लगा लेला यार भाइ। अझै सरकारै बन्यो होइन, त्यति पुरानै सरकारमा चलिरहेको छ यार, बुद्धि छैन क्या। फेरि त मुला सागले फेरि कस्तो सोचिरह भने नेपालमा मात्र असर परेको भने क्या, त्यही इन्डियाबाट नेपालमा आउने, इन्डियामा धरी बन्द भइसक्यो यार स्कुलहरू। मैले के सुने भन्दा इन्डियामा स्कुलहरू बन्द भएर छुट्टी देखाउनु भन्ने सुनेको मैले। अनि यो माका बाका लाटले बाँसले गोरु खरा भन्छ नि, एमाले एमाले भन्दा भन्दा यिनीलाई गुमाले भइसकेछन् क्या गाई यार। अझ एउटा भएन भनेर के भन्छ सूर्य थापा, ए भगवान् के भन्छ भनेको त घन्टीले कसरी जित्यो भन्दा नाइट बसमा बसहरूमा पनि दिमाग खराब, अनि झरी पक्षको इन्द्रेणी ब्रेन वास गराइदियो अरे। ए थम्बनेल भइहाल्यो नि होइन, भोगटेको धेरै कुरा पनि थियो होइन गाइज। आजलाई चाहिँ यति नै गरौँ। अब अरू अरू चाहिँ नयाँ नयाँ कुरा भनेछन् भने चाहिँ भनौँला। अनि अब यो जुन जेनजी आन्दोलन थियो नि गाइज, त्यो चाहिँ अब एक दुई दिनमा चाहिँ खुल्ने भन्ने चाहिँ खबर सुनेको थियो। अब हो कि होइन कमेन्ट गरिदिनुहोस्। पछि बल्ल मजा आउँछ कि ठुल्ठुला टाउकीहरू को को पर्ने रहेछ भनेर। Let's see guys को को हुन्छ, अब कसको कमजोरीले त्यो चाहिँ थाहा हुँदैन गाइज। यता देखाउँदा चाहिँ अनि विद्यार्थी सङ्घले पनि गरेछन् क्या आन्दोलन। जेनजी त्यत्रो आन्दोलन हुँदा त्यत्रो विद्यार्थी मरे, कोही नै आएनन् होइन। ग्यासको अभाव भयो भनेर बाहिर आएछन्। अनि अमेरिकालाई थर्काउँछन् मुला सागरले, महाका लाडले, ए भाका लाडले खप। अब बल्ल यो मैरीमा लाने अरे गाइज बाहिर। फेरि अहिले तल गएर मास्टर आउन झ्याउ लाग्छ नि त, त्यही भएर चाहिँ यहाँ राखेको क्या। डुल्न जानु पऱ्यो एक्लै भए पनि। अब कति यहीँ बस्ने र एकछिन हिँड्न पऱ्यो, खुट्टाले आराम दिन पऱ्यो। स्कुटी यहाँ हिँडेको हिँडेको छैन। 7 बजिसकेछ गाई, 7 बजिसकेछ। अब फिस्टा त के आउला, त्यही पनि बोलाउँ न एक फेर आउँछ कि भन्ने आश छ के अरे। आउला किन है त, ए म त मास्टर रहेछु क्या भनेको, मास्टर त हुन्छ। आयो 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 फिस्टै आयो। My dieting routine. भात खाने, त्यसपछि यो खाने, अनि यो खाएर भ्याएपछि यो खाने, फेरि यो खाएर भ्याएपछि सुनपापडी खाने। मेरो यत्तिको डाइटिङ भएपछि म दुब्लाउनु न त गाइज। गाला यहाँ डबल चिन हुन थाल्यो है। अझै पनि डाइटिङ गरिरहेको छु कि मैले यस्तो बबाल। अघि नै भ्लग गराएर एन्ड गर्छु भने मलाई चार्ज पनि नै 20% गराएर बल्ल लाइट बलेछ। अब भिडियो यहीँ एन्ड गरिदिउँ। केही मन परेमा लाइक सेयर सब्सक्राइब गरिदिउँ। धेरै बोल्यो भने फेरि मम्मी उठ्नुहुन्छ कि अनि गाली गर्नुहुन्छ तँलाई कुकुर भनेर, त्यही भएर guys bye tata, see you next vlog.